साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 12.41 अङ्कले बढेर अन्तिम दिन 930.38 अङ्कमा पुगेको हो। साताभर कारोबार भएका अधिकांश परिसूचकमा आएको सुधारले समग्र नेप्से उकालो लागेको हो। यो साता कारोबार भएका वाणिज्य बैंक, विकास बैंक, होटल, वित्त, बीमा, जलविद्युत र अन्य समूहका परिसूचक सकारात्मक रहेकोमा उत्पादनमूलक समूहका परिसूचक नकारात्मक रहेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 2.57 अङ्कले बढेर 199 अङ्कमा आइपुगेको छ। यस साता नेपाल स्टक एक्सचेन्जमा 170 कम्पनीहरूको कारोबार भएको छ। जसअनुसार 7,435 कारोबारबाट 1 अर्ब 5 करोड 91 लाख 94 हजार रुपैयाँ बराबरका 27,75,910 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 7.85 प्रतिशतले बढी हो। गत साता 151 कम्पनीहरूको कारोबार भएको थियो। जसअनुसार 7,058 कारोबारबाट 98 करोड 57 लाख 18 हजार रुपैयाँ बराबरका 28,95,830 किता सेयरहरू खरिद बिक्री भएका थिए। यस साता कारोबार रकमका आधारमा 8 करोड 82 लाख 90 हजार रुपैयाँको कारोबार गर्दै Nepal Credit and Commerce Bank अग्रस्थानमा रहेको छ। कारोबार भएको सेयर संख्याको आधारमा 2 लाख 21 किता सेयर कारोबार गर्दै नबिल ब्यालेन्स फन्ड अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार संख्याको आधारमा 493वटा कारोबार गर्दै Nepal Credit and Commerce Bank अग्रस्थानमा रहेको छ। कारोबार रकमका आधारमा अग्रस्थानमा रहेको नेपाल क्रेडिट एन्ड कमर्स बैंकलाई क्रमशः Nepal Life Insurance, Chilime Hydro Power, Lumbini Bank र ग्लोबल आइएमई बैंकले पछ्याएका छन्। यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 5 दिन खुल्ला रह्यो। यस साता पनि ऋणपत्रतर्फ संस्थागत तथा सरकारी ऋणपत्रहरूको कुनै पनि कारोबार भएन।